नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेस बडो सङ्गीन मोडमा उभिएको छ। धेरैले कांग्रेसले 2059 सालको इतिहास दोहोर्याउला कि वा त्यसबाट पाठ सिकिरहेको छ भनेर यो बेला गमेर प्रश्नहरू पनि सोधिरहेका छन्। यति मात्र होइन, सबैभन्दा ठुलो लोकतान्त्रिक दल साह्रै सानो चित्त र सानो लोकतन्त्रमा खुम्चिएको जस्तो आभास पनि हुन्छ। कतिपयले त भनिरहेका छन् पार्टी विभाजनको रिहर्सल नेपाली कांग्रेसमा चलिरहँदा अब नेतामाथि पनि आक्रमण प्रत्यारोपणको क्रम सुरु भएको हो कि भनेर प्रश्न गरेका छन्। किनकि विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, महेन्द्र यादव लगायतका नेताहरूमाथि पार्टी कार्यालयमै भएको दुर्व्यवहारका प्रति विशेष महाधिवेशन पक्षधरहरू के भन्छन्, त्यसलाई निन्दा भर्सना वा त्यसका प्रति आपत्ति जनाउँछन् या जनाउँदैनन्, यी लगायतका प्रश्नहरू पनि छन्। र कांग्रेस अब चाहिँ खासमा साँच्चै यो पुसको 28मा एउटा निर्णायक बिन्दुमा पुगेर पार्टी फुटको घोषणा गर्दै नयाँ कांग्रेसको सभापति र कार्यसमितिहरू जन्माउँदैछ भन्ने चासो, चाख र तीव्र पर्खाइ पनि देखिन्छ। कांग्रेसको सेटलमेन्ट कसरी र के आधारमा, यिनै विषयको सेरोफेरो आजको कार्यक्रममा रहनेछ। हामीसँग नेपाली कांग्रेसका एकजना युवा नेता पूर्व मन्त्री प्रदीप पौडेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद भूपालजी।
सर्वप्रथम चाहिँ म हिजो तपाईँहरूको पार्टी कार्यालयमा भएको एउटा घटना जो चौतर्फी निन्दाको र भर्सनाको विषय बनिरहेको छ, त्यो दृश्य देखाउँछु, त्यसपछि तपाईँसँग म संवादमा जोडिन्छु है त। हेरौँ दृश्य। के भन्नुहुन्छ यसका प्रति?
होइन, मतलब यस्तो घटना चाहिँ स्वाभाविक छैन। अब नेताहरूलाई मर्यादा गर्ने चाहिँ त्यो हामी सबैको, पार्टीभित्र लागेका सबैको चाहिँ दायित्व हो। त्यसैले त्यो मर्यादित ढङ्गबाट, संयमित ढङ्गबाट, नीतिगत पक्षबाट मात्रै हामीले बहस गर्ने हो। यस्तो मतलब अस्वाभाविक अमर्यादित गतिविधि चाहिँ कसैलाई स्वीकार्य हुँदैन।
यो कसले उकासो? यो निन्दायोग्य विषय, भर्सनायोग्य हो कि होइन?
होइन, कसले उकास्यो त यो कसैसँग जोड्नु यो बेकारको कुरा छ। यो कुनै अब त्यो त नेतालाई अपमान जसले गरे पनि त्यो निन्दा योग्य नै हो, भर्त्सना योग्य नै हो। त्यस्तो हुनु हुँदैन। मर्यादित ढङ्गबाट यो त राजनीतिक कल्चर प्रस्तुत गरेर अगाडि बढ्नुपर्ने विषय हो नि।
हामीलाई त देखाउन र भन्न र सोध्न पनि बडो लज्जा लाग्ने र अप्ठ्यारो लाग्दै तपाईँहरूलाई सोध्नुपर्ने अवस्था के आइलाग्यो भने यो घटनाको काउन्टरमा जनकपुरतिर विमलेन्द्र निधि जिन्दाबाद, बाख्रा चोर के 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 शब्द प्रयोग गर्दै मुर्दाबाद भनेर अर्को काउन्टर बेलुका मसाल जुलुस नै जस्तो निस्कियो, त्यो हेर्नुभयो?
होइन नि, त्यो जसले गरे पनि गलत हो कि यस्ता कुराहरूको चाहिँ समर्थन हुनै सक्दैन। यो जसले गरे पनि त्यो गलत हो। यो मर्यादित संयमित राजनीतिक ढङ्गबाट चाहिँ होला नि, अन्तर्विरोधहरू हुन्छन्, असहमतिहरू हुन्छन्, तर राजनीतिक ढङ्गबाट यसका समाधानहरू खोजिनुपर्छ। यस्तो तरिका, यस्तो जसले गरे पनि यो गलत छ।
यसका प्रति आपत्ति नै छ, समर्थन गर्न सकिन्न।
एकदमै होइन, समर्थन गर्न सक्दै सकिन्न नि।
तपाईँ आउने भएपछि चाहिँ मैले फेसबुकमा लेखेको थिएँ केही प्रश्न राख्नुहुन्छ भनेर, मनिका शर्माले चाहिँ अग्रजमाथि दुर्व्यवहार गर्ने विशेष महाधिवेशनधारीहरूबाट के अपेक्षा गर्नु भनेर प्रश्न छ। उहाँले त कोटै गर्नुभएछ यो विशेष महाधिवेशनधारीहरूले नि गरे भनेर।
होइन कि यो यस्तो यो विशेष महाधिवेशन अथवा चाहिँ नियमित महाधिवेशन यो छुट्टै सैद्धान्तिक विषय हो। कसैले त्यो आयोजना गरेर यसो गर भनेर त्यो भनेको त्यो बेकार कुरा हो। त्यो कुरो यो विशेष महाधिवेशनसँग जोडिएको विषय हो भन्ने पनि मलाई लाग्दैन।
हजुर
होइन, यो अब पार्टी कार्यालयमा कसले के गर्यो त्यो गर्नेकै जिम्मेवारीको कुरा हो होइन।
हजुर
नेतृत्वलाई अपमान गर्ने विषय चाहिँ आफैमा गलत विषय हो।
हजुर।
नेपाली कङ्ग्रेसले यो विषयलाई नीतिगत पक्षबाट होइन, वैधानिक पक्षबाट समाधान खोज्नुपर्छ।
त्यही घटना केन्द्रित गरेर उहाँको चाहिँ ऱ्यान्डम प्रश्न थियो। अर्को एकजना एमआर गुरु भट्टराईको प्रश्न चाहिँ कांग्रेस लगायत नयाँ दलहरूलाई मेरो प्रश्न भन्दै लेख्नु भएको छ। सबै राजनैतिक दलहरूको तमासाले नै भन्छ, नेताहरू अब देश त के आफ्नै घर चलाउन पनि असक्षम भइसक्नुभयो। यो बुढा पुराना युवा नयाँ जेनजीको नाममा सबैमा लागू हुन्छ। यो प्रवृत्ति हो। राजनीतिका नाममा अझै अबोध जनतालाई कति दुःख दिनुहुन्छ, कति ठग्नुहुन्छ, कति झुक्याउनुहुन्छ, कति प्रताडित गर्नुहुन्छ। तपाईँहरूको दलभित्रको लडाइँमा जनताको के चासो?
जनताले त म्यानेजर बनाएको तपाईँहरूलाई हो 5 वर्षका लागि कमसेकम। तपाईँहरू बिग्रेको घरको सदस्य हो, भत्केको घरको बिग्रेको चाला डट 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 भनेर एक खालको आवेग, आक्रोश र राजनीतिप्रतिको वितृष्णा पोखिराख्नु भएको छ।
होइन,
यी मानक प्रश्नहरू तपाईँलाई राखेको मैले।
राजनीतिक पार्टी सार्वजनिक संस्था हो होइन। यो सार्वजनिक संस्थामा भएका गतिविधिका बारेमा आम जनतालाई चासो हुन्छ। त्यसकारण राजनीतिक पार्टीलाई विधिवत रूपमा चलाउँ, विधानले जे व्यवस्था गरेको छ त्यसअनुसार अगाडि बढाउँ, संस्कार संस्कृतिको विकास गरौँ होइन, राजनीतिक समाधानहरू खोजेर पार्टी व्यवस्थित ढङ्गबाट चलेको म्यासेज बाहिर दिन सक्यो भने पार्टी चलेको छ, राम्रो चलेको पार्टीले देश पनि राम्रोसँग चलाउँछ भनेर मेसेज जान सक्छ। हामीले गर्न खोजेको त्यही हो। त्यसैले अब यी अहिले उठिरहेका विषयहरूको सन्दर्भमा यसको सैद्धान्तिक, नीतिगत, वैधानिक पाटो के हो होइन, त्यो चाहिँ आम चाहिँ चासो राख्ने नेपाली कङ्ग्रेसलाई बुझ्न खोज्नेहरूले पनि चाहिँ चासो राखिरहनु भएको छ। त्यस आधारमा हामीले प्रश्न नउठ्ने गरी समस्याको समाधान खोजौँ भनेर कोसिस गरेको कुरा हो। उहाँले भन्नुभयो जुन प्रश्नमा उल्लेख गर्नुभएको छ त्यसमा विमति जनाउनु पर्ने कुनै कारण छैन होइन। अब राजनीतिक नेतृत्व भनेको म्यानेजर हो, देशको म्यानेजर हो होइन। उसले चाहिँ आफ्नै पार्टीमा व्यवस्थित ढङ्गबाट पार्टी चलाएको देखाउन सक्दैन, प्रश्नहरू पार्टीमा उठिरहन्छन्, त्यसको चित्त बुझ्दो उत्तरहरू दिन सक्दैन भने देश कसरी चलाउन सक्छ त भनेर प्रश्न नागरिकले गरिहाल्छ। त्यो स्वाभाविक कुरा हो। त्यसैले नेपाली कङ्ग्रेसलाई प्रश्नरहित बनाउनका निम्ति हामीले चाहिँ नेपाली कङ्ग्रेसलाई विधिसम्मत ढङ्गबाट, वैधानिक ढङ्गबाट यो एउटा संस्कार र संस्कृति, राजनीतिक संस्कार र संस्कृतिसहित विकास गर्न खोजेको हो। हामीले त्यो लक्ष्य प्राप्ति गर्न सकेका छैनौँ, त्यो स्वीकार्छौँ।
धेरैवटा प्रश्न आएको छन्, एउटा ऱ्यान्डम प्रश्न लिएर म मेरा प्रश्नहरूमा छिर्छु। निरज अग्रवाल सोध्नुहुन्छ, सम्भवतः उहाँ काङ्ग्रेसकै नेता कार्यकर्ता पनि हो कि, प्रदीप दाईलाई मेरो प्रश्न छ, 27 गतेको विशेष अधिवेशनले आम नेपाली जनता र नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहेको खोजेको नेतृत्व परिवर्तन गरेर नयाँ जोसको साथ निर्वाचनमा होमिन्छ वा केही नीति सम्बन्धी प्रस्ताव पास गरेर सकिन्छ? नेतृत्व परिवर्तन नगर्ने हो भने विशेष अधिवेशनको औचित्य के भनेर सोध्नु भएको छ।
होइन, तपाईँका प्रश्नहरूको सैद्धान्तिक पक्षबाट कुरा गर्दा के हो भने मैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको तेस्रो दिन होइन विशेष महाधिवेशन दर्ता भएको छ।
हजुर
त्यो विशेष महाधिवेशनलाई निष्क्रिय गराउने एउटा मात्रै उपाय छ, त्यो हो भने नियमित महाधिवेशन।
हजुर हजुर,
नियमित महाधिवेशन विशेष महाधिवेशनको समय अवधि 3 महिना गुज्रिनुभन्दा पहिला गरिएन भने विशेष महाधिवेशन गर्नै पर्छ, स्वतः प्रिभेल हुन्छ होइन।
त्यो स्वतः प्रिभेल हुन्छ।
त्यसमा चाहिँ अस्पष्टता नै कहीँ छैन। विधानको धारा 17(2) ले प्रष्ट ढङ्गले लेखेको स्थिति छ। त्यसैले म पनि विशेष महाधिवेशन पक्षपाती होइन।
ए
म निर्वाचनभन्दा अगाडि महाधिवेशन हुनुपर्छ र विशेष महाधिवेशन नगर्नका लागि विशेष महाधिवेशन दर्ता भएको 3 महिना गुज्रिनु अगाडि महाधिवेशन जसरी नै गर्नुपर्छ मैले नेतृत्वलाई भने, कार्य समितिमा राखेँ, त्यो कुरालाई एकदमै धेरै व्यवस्था गरियो होइन। हामीले चाहिँ आजसम्म नियमित महाधिवेशन गरिदिएको भए विशेष महाधिवेशनको यो समस्या हुन्थेन, विशेष महाधिवेशन आफै निष्क्रिय भएर जान्थ्यो। विधानमा प्रष्टसँग लेखेको कुरा अब अहिले के भनिँदैछ, केन्द्रीय कार्य समितिले गर्न नपर्ने भन्यो। केन्द्रीय कार्य समिति ठुलो हो कि विधानको धारा 17(2) ठुलो हो? विधानले केन्द्रीय समितिलाई निर्देशित गर्छ कि केन्द्रीय समितिले विधानलाई निर्देशित गर्छ? त्यसैले विधानले प्रष्ट ढङ्गबाट निर्देशित गरेको विषयलाई नजरअन्दाज गरेको कारणले यो समस्या उत्पन्न भएको हो। अब केन्द्रीय समितिले विशेष महाधिवेशन गर्न नपर्ने, विधानले गर्नुपर्नेछ भनेर लेखेको छ, पर्नेछ भनेको छ, जसरी पनि गर्नुपर्नेछ। विधानले लेखेको कुरालाई केन्द्रीय कार्य समितिले नपर्ने बनाइदिन सक्छ? त्यसैले यो कुरा पहिला शब्द हेरेर, त्यसको सेन्टेन्स हेरेर, विधानको व्यवस्था हेरेर पहिले नै यसको बाटो खोजिनु पर्थ्यो। त्यो बाटो के थियो भन्दा नियमित महाधिवेशन।
ओके।
नियमित महाधिवेशन गरेर वडा अधिवेशन गरिदिएको भए त महाधिवेशन प्रतिनिधिहरूको चाहिँ 14औं महाधिवेशन प्रतिनिधिहरूको कार्यकालै सकिन्थ्यो।
तर नियमित महाधिवेशन प्रक्रिया त सुरु भएको थियो नि, क्रियाशील सदस्यताको विषय त प्रवेश गरेर एउटा प्रक्रियामा छिरेको हिसाबले त्यसलाई नियमित महाधिवेशन प्रक्रिया छिरेको र त्यो नियमित महाधिवेशन सुरु भएको मान्न सकिन्छ कि सकिन्न?
होइन, विधानले त्यस्तो मान्न सक्ने व्यवस्था गरेको छैन।
तर क्रियाशील सदस्यताको तपाईँ जब प्रवेश गर्नुहुन्छ भने त्यो त महाधिवेशन सुरु गर्ने लक्ष्यका साथ प्रक्रियामा छिर्छ नि जहिले काङ्ग्रेसको।
सदस्यता होइन, प्रक्रिया सुरु भएर महाधिवेशन गर्न नपर्ने, लम्ब्याउन पाइने, प्रस्तावित चाहिँ विशेष अधिवेशन गर्न नपर्ने भन्ने कहाँ लेखा छ?
त्यो अलग पाटो भयो, त्यसमा म आउँछु। उहाँको प्रश्न चाहिँ अब यो विशेष महाधिवेशन त हुने देखियो नै, यसले नीति परिवर्तन गर्छ कि नेतृत्व भन्ने उहाँको प्रश्न छ नि सिधा सिधी।
होइन, विशेष महाधिवेशनको कार्यविधि छैन पनि भनिएको छ। कार्यविधि बनाउने काम महाधिवेशन प्रतिनिधिको हो कि केन्द्रीय समितिको? केन्द्रीय समितिको। त्यसमा सबभन्दा बढी सभापति जिम्मेवार हुनुहोला, त्यसपछि महामन्त्री जिम्मेवार हुनुहोला, उपसभापति जिम्मेवार हुनुहोला, हामी सदस्य जिम्मेवार हौँला। कार्यविधि बनेको छैन, त्यसकारण तिमीले माग गरेको कुरा पुरा हुँदैन भनेर केन्द्रीय समितिले भन्न मिल्छ? कार्यविधि बनाउने काम त केन्द्रीय समितिको हो नि।
नबनाउने भयो त्यसले त यो रसाकसीमा।
हो, त्यसकारण कुरा के हो भने कमजोरी आफ्नो छ। आफ्नो कमजोरी ढाक्नलाई तिमीले माग गरेको कुरा चाहिँ अहिले सान्दर्भिक छैन भनेर भन्न मिल्दैन। त्यसैले केन्द्रीय कार्य समितिले उहाँहरूले माग गर्ने बित्तिकै कार्यविधि बनाउनु पर्थ्यो। यदि नियमित महाधिवेशन नगरेर विशेष महाधिवेशनमा जाने योजना थियो भने विशेष महाधिवेशन त टार्नै सकिन्थेन नियमित महाधिवेशन नगरेको अवस्थामा।
हजुर,
त्यसैले नियमित महाधिवेशन नगर्ने उद्देश्य थियो भने विशेष महाधिवेशन गर्नलाई कार्यविधि बनाइसक्नु पर्थ्यो। त्यसैले त्यो कार्यविधि नबन्नुमा कमजोरी कसको? सेन्ट्रल कमिटीको, पदाधिकारीको, कार्यकारी भूमिकामा रहनुभएकाहरूको, हामी केन्द्रीय सदस्यहरूको पनि हो। त्यस आधारमा मलाई के लाग्छ भने लजिकल्ली यसको कुरा के हो भने केन्द्रीय कार्य समितिले निर्णय गरेर वैधानिक व्यवस्था अनुसारको काम गर्नु पर्दैन भनेर भन्न सक्दैन। र के अरे विशेष महाधिवेशनको माग गर्ने प्रक्रिया जे हो नि त्यो पुरै विधानसम्मत ढङ्गबाट पुरा भएको छ।
अब त्यही त प्रश्न चाहिँ यो उत्तर नै नआउने गरेको अवस्थामा अड्क्यो कांग्रेस के।
होइन
विशेष महाधिवेशन गरौँ, कार्यविधि छैन, कार्यविधि बनाइदिने केन्द्रीय समिति त्यो गर्न चाहँदैन, बनाइदिन चाहँदैन, त्यहाँ संस्थापनको मेजोरिटी छ। अर्को पक्ष त अब विधानमा भएको बाध्यकारी व्यवस्थालाई नजरअन्दाज गर्न कांग्रेस सक्दैन, यो अघि बढो बढो भन्छ। अब फेरि कार्यविधि छैन, यो हुन्छ के त?
होइन होइन, जे उल्लेख छ उल्लेख भएको काम मात्रै गरौँ, उल्लेख नभएको काम नखोजौँ। उल्लेख के छ भने 40%ले माग गरेको अवस्थामा विशेष महाधिवेशन हुनेछ। कुनै पनि संस्थाको मिटिङ भयो, सुन्नु न, कार्यविधि नै नबनाएपछि कार्यविधि खोज्न किन जानुहुन्छ?
तर कार्यविधि के भन्ने प्रश्न हो,
कार्यविधि बनाएको भए कार्यविधि अनुसार हुन्थ्यो। कार्यविधि नबनाएपछि के हुन्छ भने मिटिङ हुन्छ।
भेला हुने भयो त्यो,
सुन्नुहोस्, भेला होइन, तपाईँ फेरि यो मेरो भेला हुने होइन, मिटिङ हुन्छ। मिटिङले आफै प्रस्ताव गर्छ, आफै निर्णय गर्छ। किनभने त्यो मिटिङ गर्न पाउने, विशेष महाधिवेशन गर्न पाउने भन्ने विधानले उल्लेख गरेको छ। कार्यविधि भएको भए के के गर्न पाउने त्यो कार्यविधिले तोके बमोजिम गर्न पाउँथ्यो। कार्यविधि नभएपछि त्यो मिटिङले जे जे गर्न चाहन्छ त्यो गर्न पाउँछ, हो, आफै बनाउँछ।
आफ्ना लागि आफै बनाउँछ।
किनभने त्यसले 40%ले विशेष महाधिवेशन गर्न पाउने भन्ने मात्रै तोकेको छ। हो, त्यो तोके विधानले त्यो तोकेपछि कार्यविधि बनाइदिँदा के हुन्थ्यो भने त्यो थप व्यवस्थित हुन्थ्यो र त्यो सीमित हुन्थ्यो। अब त्यो के भयो भने त्यो असीमित भयो। त्यसले नेतृत्व चयन गर्न पनि सक्छ, नेतृत्व फाल्न पनि सक्छ, नीति नयाँ बनाउन पनि सक्छ। त्यसैले महाधिवेशन सरह नै त्यसले काम गर्न सक्छ। किनकि अहिलेको सभापति केन्द्रीय समिति बनाएको कसले हो? अहिलेको विधान बनाएको कसले हो? त्यही महाधिवेशन प्रतिनिधिहरूले हो। त्यसैको मेजोरिटीले हो यो सबै बनाएको हो। त्यसैको मेजोरिटीले अब अरू कुरा पनि बनाउन सक्छ भन्ने मान्नु पर्यो। किनकि त्यसको कार्यविधि नबनाइदिएपछि अब केन्द्रीय कार्य समितिले, कार्य सम्पादन समितिले के भन्यो भने तिमी 40%ले माग गरे पनि हामी गर्दैनौँ, हामी विशेष महाधिवेशन गर्दैनौँ भनिदियो, त्यो गर्न पाइन्थ्यो। त्यसकारण अब उसले नगरिदिएपछि अब के गर्ने त? जुन समय सीमा तोकेको छ त्यो समय सीमाभित्र जसले गर्नुपर्ने हो त्यसले गर्दिन भन्यो।
तर कतिपय राजनैतिक निर्णयहरू कानुनी निर्णयभन्दा माथि हुन सक्छन्,
कानुनी निर्णयभन्दा माथि हुन सक्छन् तर कानुन विपरीत त हुन सक्दैनन् नि।
विपरीत हुन सक्दैन। राजनीतिक निर्णयहरूले कानुनी निर्णयलाई ओझेलमा पारिदिन्छ वा ओझेल पर्छ।
हो, कानुनी होइन, ओझेलमा होइन, ओझेलमा राजनीतिक निर्णयले कहिले पनि कानुनी निर्णयभन्दा विपरीत गर्न सक्दैन। कानुनी निर्णयलाई पालना नगर्ने स्थिति गर्न सक्दैन। राजनीतिक निर्णयले के गर्छ? कानुनी निर्णयको आशय बमोजिम पनि काम गर्छ। त्यसको सकारात्मक आशय यो हो भनेर त्यो दायरालाई त्यसले राजनीतिक निर्णयले फराकिलो बनाउँछ।
अब तपाईँहरू यो यहाँ तपाईँहरू जो दोसाधमा हुनुहुन्छ यसलाई चाहिँ मानिसहरूको कटाक्षको प्रश्न, पार्टी विभाजनको रिहर्सल चलिरहेको छ काङ्ग्रेसमा, यो त आक्रमणमा पनि बदलियो।
यसले यहाँ त साँगुराउने कुरो भयो।
अब 28 गते त नयाँ काङ्ग्रेसको सभापति पनि जन्मिने भयो भन्दैछन्। यो विभाजनकै रिहर्सल हो।
होइन नि, यो यस्तो हो। अब
असोजको 27-28 देखि अहिलेसम्म पार्टी विभाजनको रिहर्सल चलिरहेछ,
होइन, यो कस्तो हो भने पोजिटिभ कुरालाई नेगेटिभ न्यारेटिभ बनाउने कुरा हो क्या यो। सुन, होइन होइन, गलत साबित भने कस्तो गलतै हुन्छ त्यो।
त्यसलाई त गलत साबित गरिदिए भयो नि त। यो त 59मा पनि त्यसै भन्थ्यो कि मान्छेहरू प्रदीपजी।
गलत होइन, 59 र यो केही पनि मिल्दैन। 59मा 40%ले दर्ता गरेको थियो, दर्ता गरेको समय 3 महिना हो।
59मा त जम्मा जम्मी शेरबहादुर देउवालाई कारवाही गरे बापत त्यो भएको हो नि त।
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन आजसम्म जम्मा एउटा मात्रै भएको छ, हो, एउटा मात्रै भएको छ।
त्यो 13-14 को कुरा।
त्यसकारण 59को र यो मिल्दैन। यसले प्रक्रिया पुरा गरेको छ होइन, त्यो बेलामा प्रक्रिया पुरा भएको थिएन
प्रक्रिया पुरा भएर विभाजनमा जान्छ। अब
होइन। विभाजनमा जान्छ भने त्यो तपाईँको त्यो छिट आम कसैको पनि छैन, कसैको पनि छैन।
मेरो होइन, आम रूपमा काङ्ग्रेसीको आम जनताको प्रश्नै यही छ, काङ्ग्रेसमा विभाजनको रिहर्सल चलिरहेछ भन्छन् के?
हामी जस्ता मान्छेहरूले काङ्ग्रेस पार्टी विभाजन गर्दैनौँ
तर 59मा यही भनिन्थ्यो।
होइन। 59 र यो केही प्रक्रिया मिलाएको छैन, तपाईँलाई मैले भनिरहेको छु।
अब त्यो बाटोमा जाँदैछ, तपाईँलाई म भनिदिउँ, आनन्द ढुङ्गालले अस्ति दिएको चेतावनी सुन्नुभयो नि कारबाहीको।
तपाईँ यो 59 कसरी जाँदैछ होइन? आनन्द होइन
कारबाही त अब यो पार्टीको निश्चित अनुशासनभन्दा बाहिर गएर केन्द्रीय कमिटीको निर्णयभन्दा बाहिर जानेहरूलाई कारबाही हुन सक्छ, त्यो महामन्त्रीहरू पनि पर्न सक्छन्। अब कारबाही नै भएपछि त बाटो त्यही 59तिर गयो।
होइन, भूपालजीलाई मैले के भने, केन्द्रीय समितिलाई विशेष महाधिवेशन हुँदैन भन्ने अधिकार छ कि छैन? म अनुरोध के गर्न चाहन्छु तपाईँलाई र सबैलाई बुझ्दिनँ के अनुरोध गर्न चाहन्छु भने, काङ्ग्रेस पार्टी उसकै विधानबाट चल्छ होला नि त, कुनै व्यक्तिबाट त।
तर काङ्ग्रेस महाधिवेशनले सम्पूर्ण अधिकारहरूको प्रत्यायोजन केन्द्रीय समितिलाई दिएको हो, यो सही हो?
कुन धारामा दिएको छ?
हुन्छ?
कुन धारामा दिएको छ?
नभए केन्द्रीय समितिले गरेका सबै निर्णयको वैधता जाँच्न महाधिवेशन जानु पर्यो नि त।
होइन, कहाँ कुन कुन महाधिवेशन जाने, कुन कुन केन्द्रीय समितिले गर्ने, त्यो त नेपाली कङ्ग्रेसको विधानले लेखा होला नि त। नेपाली कङ्ग्रेसको विधानले केन्द्रीय समितिले के निर्णय गर्न पाउँछ, महाधिवेशन प्रतिनिधिले के निर्णय गर्न पाउँछन्, अरू त मातहतका समितिहरूले के निर्णय गर्न पाउँछन्, त्यो त विधानमा सबै लेखेको होला नि त।
तर अब यो तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ र जो हल बुक्ने भएको छ 27 र 28का लागि, त्यो भइसक्ने बित्तिकै कारबाहीको डन्डा चल्नेवाला छ।
होइन
चेतावनी उहाँहरूको आइसक्यो।
होइन नि, कसैले चेतावनी
रामहरि खतिवडाले मैसँगको अन्तर्वार्तामा करिब त्यो आशय दिनुभएको छ, आनन्द ढुङ्गानाले भनिसक्नुभयो।
यो कुन व्यक्तिले के भन्नुभयो त्यतातिर म जान चाहन्न।
अनुशासन तपाईँहरूको कमिटीको सभापति भन्दै हुनुहुन्छ त्यो।
होइन, सभापतिले भनेर हुँदैन के, नेपाली कङ्ग्रेसको विधानले दिनुपर्छ। भोपालजी, म को व्यक्तिले के भन्नुभयो, मैले पनि यस्तो ठाडो यस्तो यस्तो हुन्छ भनेर म चेतावनी दिन पनि चाहन्न, मसँग त्यो अधिकार पनि छैन। पार्टी भनेको विधानले विधिले चल्छ। मैले विधानको व्याख्या गर्ने मेरो दायित्व हो, विधान बमोजिम अगाडि बढ्ने मेरो दायित्व हो। त्यसैले म त्यस्तो चेतावनी दिने, रवाब देखाउने म गर्दिनँ। मेरो जम्मा व्यक्तिगत रूपमा पनि म कसैलाई केही भन्दिनँ। मेरो जम्मा चाहिँ अनुरोध के हो भने नेपाली कङ्ग्रेस पार्टीलाई विधान बमोजिम अगाडि लैजाउँ। त्यसो भयो भने फुट्ने जोखिम पनि हुँदैन, अरूले प्रश्न गर्ने अवस्था पनि हुँदैन। विधानमा जे विषयको व्यवस्था जे उल्लेख छ त्यही अनुसार अगाडि जाउँ भन्ने मेरो आग्रह हो।
यो सबै चिज चाहिँ तपाईँहरू के मकसदका साथ गर्दै हुनुहुन्छ?
के नेपाली कङ्ग्रेसलाई वैधानिक प्रक्रियाबाट अगाडि लाने चलाउ
त्यो विधान छ नि प्रदीपजी, प्लेनमा इमर्जेन्सी एक्जिटका ढोकाहरू पनि हुन्छन्, तर त्यो सधैँ प्रयोगमा आउँदैन नि।
होइन, त्यो र यो तपाईँले भनेको कुरा मिल्दै मिल्दैन नि। कसरी
यो 17(2) इमर्जेन्सी क्लजका लागि राखिएको भन्ने
कहाँ लेखा छ इमर्जेन्सी क्लज भन्ने कहाँ छ?
सधैँभरि प्रयोगमा जान्छ त्यो।
अनि यो कस्तै तपाईँले किन सधैँभरि प्रयोग गर्नै पर्दैन,
त्यसो भए 14 पछाडि किन 82मा प्रयोग गर्दै हुनुहुन्छ? सधैँभरि प्रयोग हुने हो भने, जेनरल थियो भने।
सधैँभरि प्रयोग गर्नै पर्दैन नि, जहिले चाहियो त्यहिले प्रयोग गर्ने हो नि। तपाईँले यो कस्तो यो नमिल्ने इक्जाम्पल दिनुभयो कि इमर्जेन्सी इमर्जेन्सी
सुन्नु न, विवाह कायम गर्नका लागि जो पनि चाहन्छ डिभोर्सको क्लज पनि छ, त्यो अपवादमा प्रयोग हुन्छ।
तपाईँले भनेको कुरा मिल्दै मिल्दैन। डिभोर्स, विवाह, नेपाली कङ्ग्रेसको विधान र पार्टी चल्ने कुरा यो केही नै मिल्दैन। डिभोर्स भन्ने विवाह हुन्छ, विवाह भएपछि परिस्थितिजन्य हिसाबले डिभोर्स हुन्छ
भनेपछि काङ्ग्रेसको सामान्यतया महाधिवेशनकै प्रतिनिधिहरूले त्यो बेला यो सोच्दा रहेछन्, तपाईँको तर्कअनुसार बिचमा विशेष महाधिवेशन पनि हुनसक्छ, हामी तयारी हुनुपर्छ भनेर सोच्छन्। 5 वर्षका लागि हस्तान्तरण हुँदो रहेछ कार्य समिति।
होइन भोपाल? होइन नि, यो होइन, कसले सोध्छ के सोध्छ भन्ने कुराको जिम्मेवारी मेरो होइन कि नेपाली कङ्ग्रेसको विधान छ।
मैले 17(2) सम्झेर तपाईँलाई बुझेर सोधिरहेको छु,
सुन, हो सत हो, विधानमा प्रष्ट भएको व्यवस्था पनि प्रयोग गर्नु पर्दैन, चाहिँदैन भन्न पाइन्छ?
मैले त्यो भनेकै छैन।
अनि तपाईँले के भन्नुभयो त?
त्यो कुन अवस्थामा प्रयोग हुन्छ भनेर तपाईँलाई सोध्दैछु।
हो, यस्तै अवस्थामा 40% महाधिवेशन प्रतिनिधिले दस्तखत गरेर विशेष महाधिवेशन माग गरेको अवस्थामा प्रयोग हुन्छ, त्यही विधानमै लेखा छ। मैले भने होइन, कुनै इमर्जेन्सी एक्जिट होइन यो।
त्यसैले यो कस्तो हुन्छ भने विधानका व्यवस्थाहरू होइन कसरी लागू गर्ने, त्यसको प्रक्रिया के हो, त्यो विधानमै लेखा हुन्छ। त्यो मैले तपाईँलाई भने होइन, विधानमा लेखेको
तर तपाईँले यो खोज्नुभयो भने त नि यो देशमा संविधान त कार्यान्वयन भएन। अस्ति प्रधानमन्त्री बन्दा, अस्ति प्रधानमन्त्री बन्दा
हुनुपर्छ, कार्यान्वयन भएन भनेर छोड्दै जाने हुनुपर्छ, हुनुपर्छ नि त, गराउन खोज्नुपर्छ।
भयो त? संविधानको धारा 76 अन्तर्गत सरकारहरू बने, प्रधानमन्त्री जन्मियो।
हो उल्ल होइन, त्यसो भने सबै अब के अरे पार्टीहरू विधान विपरीत चल्ने।
यो बेला मात्रै होइन, प्रत्येक आन्दोलन पछाडिको घटनाक्रममा त्यो भएको छ।
ए भूपालजी, तपाईँ एउटा के सकारात्मक कुरा राख्नुहोस् भने विधान अनुसार चल्नुपर्छ।
सकारात्मक कुरा राख्ने ठाउँै नभएर तपाईँलाई सोधेको सोधैछु के
होइन, सुन्नु न, तपाईँ त प्रश्नकर्ता हो के, तपाईँ कुनै कुराको पक्षधर होइन।
म पक्षधर भएर पनि सोधेको छैन।
हो, तपाईँ पक्षधर जस्तो देखियो। कुरा के हो भने मेरो अनुरोध चाहिँ के हो भने के अरे संविधान पनि लागू हुनुपर्छ। संविधान लागू गर्न हामीले बनाएको, त्यत्रो सङ्घर्ष गरेको, पार्टीको विधान पनि लागू हुनुपर्छ। पार्टीको विधान लागू नभएर वैधानिक ढङ्गले नचलेर यो अवस्था सिर्जना भएको। त्यसकारण कुरा के हो भने अहिले विशेष महाधिवेशनको कुरा के आधारमा उठेको हो भन्दा पार्टीको विधानमा व्यवस्था भए बमोजिम केन्द्रीय समितिको काम कारबाहीले महाधिवेशन प्रतिनिधिहरूले चित्त बुझाउनु भएन। त्यसकारण उहाँहरूले वैधानिक जे व्यवस्था हो त्यो व्यवस्था अनुसार महाधिवेशनको माग गर्नुभयो।
यो 17(2) त अनिवार्य छ, यो लागू गर्नै पर्छ। यो कानुनी राज छ भने पार्टीको संविधान नै हो तपाईँहरूको, यसमा दुई मत रहेन।
एकदम
यो 17(2) लागू गराउनु पर्ने अवस्था किन आइलाग्यो, यसको अलिकति पृष्ठभूमि केही बताउनुहुन्छ तपाईँ?
त्यो त अघि भर्खर मैले तपाईँलाई भने नि, एउटा के हो भने वैधानिक पक्षबाट हेर्दा राजनीतिक पक्ष एउटा विषय भयो।
नै 17(2) त लागू गर्नु पर्यो, केही फरक परेन। यो दर्ता गर्नुपर्ने अवस्थामा किन पुगियो भन्ने कुराको पृष्ठभूमि सोध्दैछु।
त्यही भन्दैछु मैले तपाईँलाई, मैले त्यही भन्दैछु। यसको वैधानिक पक्ष एउटा भयो, राजनीतिक पक्ष अर्को भयो। राजनीतिक पक्षबाट असन्तुष्टि बढेपछि होइन, केन्द्रीय समितिको पदाधिकारीको काम कार्यबाट चित्त नबुझेपछि महाधिवेशन प्रतिनिधिहरूसँग जे राइट्स थियो केन्द्रीय समितिका निर्णयहरूमा चित्त नबुझ्ने राजनीतिक कुरा भयो।
हजुर,
ती राजनीतिक कुराहरूमा चित्त नबुझेपछि होइन महाधिवेशन प्रतिनिधिहरूको वैधानिक जे अधिकार थियो त्यो अधिकार उहाँहरूले प्रयोग गर्नुभयो होइन।
ओके।
त्यो विशेष अवस्थामा के अरे नेपाली कङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिले माग गरेको अवस्थामा विशेष अधिवेशनको आयोजना गर्नुपर्नेछ भनेर लेखेको छ। त्यसैले अब त्यो विशेष अवस्था भनेर उहाँहरूले नै डिफाइन गर्नुभएको छ। विशेष अवस्था डिफाइन गर्दा चाहिँ अब नियमित महाधिवेशन गर्ने छाँटकाँट छैन, कार्यकाल सकिएर पनि यसलाई लम्ब्याउन खोजिएको छ होइन, नीतिगत अस्पष्टता छ। यस्तै उहाँहरूले आफूले माग गरेको मागपत्रमा त्यो निवेदनमा चाहिँ किन विशेष महाधिवेशन माग गरेको भन्ने कुराको लजिक आधारहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
काङ्ग्रेसमा चाहिँ 5.5 वर्षसम्म पनि निर्वाचित कार्य समितिले काम गरेको इतिहास छ, पटक पटक। फेरि
सधैँ छ, अनि सधैँ छ।
यसपटक हतारो भयो,
पहिला 5.5 वर्षको अवधि वैधानिक हिसाबबाट प्रक्रिया पुरा गरेर पुरा भएको थियो। यो पटक चाहिँ 4 वर्षमै विशेष महाधिवेशनको प्रस्ताव आयो।
यो पनि वैधानिक छ,
ल, अब तपाईँलाई मैले अझै पनि वैधानिक छ छैन
तर विधानमाथिको राजनीति बडो देखिन्छ। यसलाई अब वकिलहरूले र अदालतले टुङ्ग्याइदियो भने सबभन्दा राम्रो हुन्थ्यो। त्यतातिर गयो जाने कि बरु
होइन। भूपालजी, मैले के भने नि, मैले कुनै मनगढन्ती कुरा गरे होइन।
गर्नु भएको छैन, तर मैले चाहिँ हामी त अलमलमा पऱ्यौँ नि।
अनि तपाईँ कसरी अलमलमा पर्नु
यसलाई कमसेकम अदालतले टुङ्ग्याइदिए र एउटा मुद्दा मामिलामा गएदेखि सबभन्दा राम्रो हुन्थ्यो कि भन्ने लाग्यो।
होइन? अलमलमा तपाईँ पर्नु पर्ने, तपाईँलाई जानकारी गराइदिन्छु, नेपाली कङ्ग्रेसको धारा 17(2) यो व्यवस्था छ, तपाईँ अलमलमा पर्नु पर्दैन।
खैर अब त्यो त मैले ल्याएकै छैन, पढेरै सुनाइदिन सक्छु।
हो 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 त्यसकारण तपाईँ त्यति प्रश्न हुँदै हुँदै पनि अलमलमा किन पर्नुभयो त? अलमलमा पर्नुपर्ने कुरा छैन।
त्यसमाथिको राजनीति भएकाले अलमलमा परिएको छ।
होइन, राजनीति राजनीतिक दलमा राजनीति हुन्छ, विधानको व्यवस्था अनुसार काम गर भनेर कार्यकर्ताले पार्टीका मान्छेले भन्छन्, विधानमा लेखिएको कुरा पालना गर भनेर नागरिक समाजले भन्छ होइन। अब अदालत गयो भने अदालतले पनि भन्ला, यो कुरा त स्वाभाविक हो नि।
यो विशेष महाधिवेशन चाहिँ खास गरी साँच्चै कार्यकर्ताको असन्तुष्टि होइन भन्नु पऱ्यो। फेरि तपाईँले 1488 बताइहाल्नुहुन्छ, मेरो प्रश्न भुइँमा झर्न नपाउँदै। नेताहरूको असन्तुष्टि बढी हो कि कार्यकर्ताकै असन्तुष्टि बढी हो?
म पहिला एउटा के आग्रह गर्न चाहन्छु भने विशेष महाधिवेशन पक्षधरसँग कुरा गरिरहेको छु भन्ने कुरा तपाईँले दिमागबाट हटाइदिनुहोस् होइन। यो म के बाध्यता होइन हो।
तपाईँ चाहिँ बाध्यताले त्यहाँभित्र परेर गर्दै हुनुहुन्छ, विधानमा भएको व्यवस्थाको वकालत गर्दै हुन्छ।
नेपाली कङ्ग्रेसको इमान्दार जो कोही मान्छेले पनि सत्य के हो, सही के हो, वैधानिक व्यवस्था के हो त्यो भन्छ होइन। म त केन्द्रीय समितिको सदस्य हो। विशेष महाधिवेशन कोसँग माग गरिएको? केन्द्रीय समितिसँग माग गरिएको हो, मसँग पनि हो।
तपाईँसँग पनि हो।
त्यसकारण मैले अब केन्द्रीय समितिले या यो कार्य सम्पादन समितिले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर आवश्यक छैन भनेर भनिदियो। उहाँहरूले के गर्नु पर्थ्यो मेरो विचारमा भने उहाँहरूले विशेष महाधिवेशन पक्षधरहरूलाई बोलाएर चुनाव आयो, चुनाव एकदम धेरै नजिक छ, अब यो विशेष महाधिवेशनको विकल्प के छ, तपाईँहरूले के गर्यो भने निवेदन फिर्ता लिन सक्नुहुन्छ। यो त एउटै पार्टी हो नि, एउटै परिवार हो नि।
हो,
उहाँहरूले पहिला बोलाएर कुरा गर्नु पर्दैन, संवाद गर्नु पर्दैन। संवाद गरेर तपाईँहरूले 54% खेलाची हो। संसारको सर्वमान्य सिद्धान्तमा नि 50% बढेपछि त्यो बहुमत हुन्छ। त्यो अनुशासनको डन्डा चलाउँछु भनेर त्यस्तो भन्नु मिल्छ? त्यसमा भन्ने के हो, यदि उहाँहरूले विशेष यदि पार्टीको हित चिताएको हो भने विशेष महाधिवेशन पक्षधरलाई बोलाएर तपाईँहरूले यो किन गर्नुभएको हो? के अरे चुनाव छ, 6 गते नोमिनेसन छ, ल तपाईँहरूले विधानको प्रक्रिया पुरा गरेर गर्नुभएको छ, तर 6 गते माघ 6 गते नोमिनेसन भएको त उहाँहरूलाई पनि थाहा छ। त्यसैले यसको वैकल्पिक व्यवस्था के गर्ने, तपाईँहरू के गर्यो भने निवेदन फिर्ता लिनुहुन्छ?
फकाउनेतिर लागौँ बरु अब, अर्थात् वार्ता संवाद भनौँ,
फकाउने भन्दा पनि संवाद गर्ने, समन्वय गर्ने। जो 54%ले माग राखेको छ त्यसलाई एकचोटि संवाद पनि नगरिकन एकचोटि मिटिङ बसेर ल अब यो सम्भव छैन, नगर्ने निर्णय गरियो भन्न मिल्छ?
ह्याकुलाले पेलेर भन्छ नि होइन,
होइन, त्यो म त्यता नि गइनँ।
पेल्ने पनि सीमा छ।
तपाईँ सरसर्ती हेर्नुहोस् न, 50% भन्दा माथि सर्वमान्य सिद्धान्त हो। अब अर्को कुरा के भनिन्छ, शनाखत छैन, त्यो हो नै भन्ने पनि छैन। ती 3 महिनासम्म शनाखत किन नगरे त? त्यसकारण कुरा के हो भने त्यसमा लजिक मेरो विचारमा के छ भने त्यो सरासर एकदमै धेरै अन्डरस्टिमेट गरियो। उहाँहरू सेन्ट्रल कमिटीमा भन्दा बढी योगदान गरेका मान्छे हो नि उहाँहरू। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन 30-35 वर्ष लगानी गर्नुपर्छ। ती उहाँहरू पनि परिस्थितिले अथवा कुनै भनौँ न चाहिँ नेतृत्वले अन्याय गरेका कारणले उहाँहरू कतिपय तल पर्नु भएको छ। त्यसैले उहाँहरूले पार्टीकै एकताका निम्ति, पार्टीकै सुदृढीकरणका निम्ति, पार्टीकै विधि व्यवस्था नीति स्पष्ट बनाउनका निम्ति उहाँहरूले त्यो प्रयास गर्नुभएको। अब उहाँहरूलाई अहिले यो सारा विषयमा लामो समय लिएर छलफल गर्ने अवस्था छैन। यसको वैकल्पिक बाटो खोज्नु पर्यो, संवाद गरौँ।
यो ढिला भइसकेन वैकल्पिक बाटो अब?
होइन, एकैचोटि केन्द्रीय समितिले के कार्य सम्पादन समितिको नाममा हुँदै नभएको अधिकार प्रयोग गरेर निर्णय गर्न मिल्छ?
त्यही त, अब यो त ढिला भइसक्यो होला, के हुन्छ?
होइन, ढिला अझै पनि भएको छैन, अझै पनि 4-5 दिन छ।
ए अबको एकमात्र विकल्प यदि विशेष महाधिवेशन नगर्ने, त्यसलाई पार्टीलाई क्षति नै गर्छ भने त उहाँहरूले विशेष महाधिवेशन पक्षधरहरूले त्यो निवेदन फिर्ता लिनु बाहेकको विकल्पै छैन, होइन त? योभन्दा बाहेक केही विकल्प बाँकी छ?
होइन, किन उहाँहरूले निवेदन फिर्ता लिने विकल्पै होइन के?
गर्नै पर्यो अब त्यसो भए।
अब विकल्प के हो भने यो त नेतृत्वले सुन जब होइन,
होइन, दुईवटा विकल्प, अब जम्मा दुईवटा मात्रै बाटो छ। एउटा महाधिवेशन गर्नै पर्यो विशेष, कि त कि निवेदन फिर्ता लिनु पर्यो, दुईटामा एउटा हो नि त बाटो।
भूपालजीलाई म एउटा के आग्रह गर्न चाहन्छु भने
होइन, फेरि म अर्को पक्षधर भएर तपाईँलाई मैले यो अर्कोको मैले वकालत गरेको छैन है, फेरि तपाईँले त्यसरी नलिनुहोस्।
सुन्नुहोस् न, त्यस्तो त के, मेरो आग्रह के हो भने निवेदन दिनेले सुन,
म काङ्ग्रेसको विशेष महाधिवेशन चाहिँ रोक्नुपर्छ भन्ने लाइनको मान्छे पनि होइन फेरि।
निवेदन दिनेले निवेदन दियो एकछिनलाई, निवेदन दिनेले निवेदन किन दियो? निवेदन मै लेखा छ किन दिएको हो? निवेदन दिए बमोजिम गराउन नसक्ने भएपछि निवेदन जसले प्राप्त गरेको छ नि, जसले निवेदन दिएको माग पुरा गरिदिनु पक्ष पर्ने पक्ष हो नि, जसले त्यो दायित्व बोकेको छ, जसको त्यो बाध्यता हो, त्यसले तिम्रो निवेदनमा लेखे बमोजिमको काम अहिले गर्न सकिने भएन, तिमीले निवेदन फेर, तिमीले यो निवेदन फिर्ता लियो, बरु यो गर्नका निम्ति वैकल्पिक उपाय के छ तिमीले भन। त्यो कुरा निवेदन दिनेले भन्छ कि निवेदन बुझ्नेले भन्नुपर्छ?
ए
त्यसैले निवेदन बुझ्नेले उसलाई विकल्प चाहिएको हो, अल्टरनेट चाहिएको हो, विधानमा भएको बाध्यकारी व्यवस्था कार्यान्वयन पनि हुने, निवेदन दिने को कुरा पनि निष्क्रिय हुने, त्यो विकल्प त उसले खोल्नु पर्थ्यो नि। उसले निवेदन दिनेलाई बोलाएर 6 गते नोमिनेसन छ, 21 गते चुनाव छ, चुनाव चर्ने सम्भावना पनि भएन र नियमित अधिवेशन हुने सम्भावना पनि भएन। होइन, नियमित अधिवेशन हुँदा उहाँहरूलाई बोलाउनै पर्थेन,
हो,
14औं महाधिवेशनको प्रतिनिधि 15औं महाधिवेशनको प्रतिनिधि निर्वाचित भएपछि विदावादी भइहाल्थे, त्यो निवेदन त्यसै असान्दर्भिक हुन्थ्यो।
हो,
अहिले कार्य सम्पादन समितिले जे निर्णय गर्नुभयो नि त्यो निर्णय 15औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि निर्वाचित गरेको अवस्था हुन्थ्यो भने उहाँहरूले त्यो निर्णय गर्न मिल्थ्यो, स्वतः निष्क्रिय हुन्थ्यो।
स्वतः निष्क्रिय हुन्थ्यो।
15औं महाधिवेशनका प्रतिनिधिहरू निर्वाचित भइसकेको कारणले 14औं महाधिवेशनका प्रतिनिधिहरूले माग गर्नुभएको विशेष महाधिवेशनको सान्दर्भिकता सकियो भनेर उहाँहरूले निर्णय गर्न मिल्थ्यो। आफू पनि कार्यकाल थप गरेर बसेको छ, आफैलाई निर्वाचित गर्नेको कार्यकाल थपिएन भनेर भन्न मिल्दैन। अनि विधानमा पनि प्रश्न लेखिएको छ। त्यसकारण कुरा के हो भने निवेदन दिनेले मेरो निवेदन फिर्ता लिन्छु भन्न जाँदैन। निवेदन दिनेलाई बोलाएर निवेदन जसले लिने हो, जसलाई निवेदन लेखिएको हो उसले बोलाएर यो यो कारणले तिमीले लेखे बमोजिम अहिले हुन सक्ने स्थिति भएन, तिमीले विकल्प देऊ, तिम्रो विकल्प के हो?
हजुर।
निर्वाचनमा काम लाग्ने, नेपाली कङ्ग्रेसलाई निर्वाचनमा फाइदा हुने, तिमी पनि नेपाली कङ्ग्रेसलाई निर्वाचनमा जिताउन चाहने मान्छे हो, विकल्प के हो भनेर उहाँहरूले माग्नु पर्थ्यो।
तर अब त विशेष महाधिवेशनका लागि 17वटा समिति नै बनिसकेको मैले भेरिफाई गरिरहेको थिएँ आज बिहान।
होइन, त्यो प्राविधिक पक्ष हो, म त्यता जान चाहन्न, त्यो प्राविधिक पक्ष हो, त्यो त गर्नेले गर्ने एउटा कुरा भयो।
अथवा अब पनि तपाईँ ठाउँ चाहिँ यो देख्नुहुन्छ काङ्ग्रेसको चुनाव अगाडि फेरि महाधिवेशन गरेर काङ्ग्रेस कहिले बलियो भएको पनि देखिँदैन, आफै कुटाकुट र अप्ठ्यारोमा परेको देखिन्छ, किनकि चुनावमा फेरि घात अन्तर्घात यी धेरै विषय पनि जोडिएको कारण तपाईँ चाहिँ अझै पनि समाधानको बिन्दु चाहिँ निवेदन बुझ्नेले निवेदन दिनेहरूलाई बोलाएर कमसेकम कन्भिन्स गराऊ अथवा संवाद थाल।
अझ म
यो अस्तिको निर्णय गर्नुभन्दा अझ उपयुक्त त त्योभन्दा अगाडि नै गर्नु पर्थ्यो।
अझ भोपालजी म के करेक्सन गर्न चाहन्छु नि, निवेदन भनेको यो दिने लिने अलि यो चाहिँ माग्ने र दिने जस्तो कुरा भयो होइन होइन होइन, माग गर्नेसँग होइन, माग गर्नेसँग केन्द्रीय समितिले होइन कुराकानी गरेर उहाँहरूको माग अहिलेका लागि जस्तै कार्य सम्पादनले असान्दर्भिक भन्यो होइन, त्यसरी भनिदिनु पनि हुन्थेन,
होइन, त्यो त त्यही छ फेरि। ओके, हजुर, त्यो त डोमिनेसन गरेको देखिन्छ। हो,
डोमिनेसन गरेको देखियो। तपाईँहरूले यो यो मागहरू राख्नु भएको थियो, यो चाहिँ अहिले योतिर जान किन सकिएन भने 6 गते नोमिनेसन छ, 21 गते चुनाव छ, यसको वैकल्पिक विषयहरू के हुन्छ भनेर उहाँहरूसँग कुरा गर्नु पर्थ्यो। अझै पनि कुरा गर्ने समय छ, कुरा
सम्भवतः उहाँहरू कन्भिन्स हुन सक्नु पनि हुन्छ काङ्ग्रेसकै मान्छेहरू।
होइन, कुरा चाहिँ उहाँहरूले गर्नुपर्छ, किनभने उहाँहरूले विधानले दिएको कुनै पनि धारा प्रयोग गरेर निर्णय गर्नुभएको छैन होइन। त्यो खालको निर्णय नभएको कारणले तल केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति नै परेको छ। त्यसैले अझै पनि त्यो के अरे उहाँहरूले विशेष महाधिवेशन माग गर्ने पक्षसँग कुरा गरेर चाहिँ संवाद गर्नुपर्छ। अब यो चाहिँ कुरा कस्तो हो भने यो त जस्तै 54% माग गरेको छ होइन, माग गर्दा चाहिँ त्यसको कार्यविधि नबनेपछि के हुन्छ, उसले नै कार्यविधि बनाउँछ, उसले नै प्रस्ताव बनाउँछ, उसले नै पास गर्छ।
हो,
त्यस कारणले त्यो मेजोरिटी हो होइन। यो डेमोक्रेसी बहुदल बहुमतले निर्णय गर्ने प्रक्रिया त हामीले देशमै नै स्वीकारेका छौँ, पार्टीमा नै स्वीकारेका छौँ।
हजुर,
यो पार्टी त्यसैको निम्ति स्थापना भएर नेपाली समाजमा बहुदलीयकरण भएको हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले त्यो मान्दिन भनेर भन्न मिल्दैन। त्यसैले विषय असाध्यै पेचिलो छ होइन।
हजुर,
त्यसैले यो विषय पेचिलो विषयलाई संवाद गरेर हल खोज्नुपर्छ।
सामान्यीकरण गर्नु चाहिँ भएन होइन। यो चाहिँ तपाईँ हाम्रो कुरा टेक्निकल र अलिक कानुनी कुरामा यत्रो बेर अल्झी हुन्छ, झन्डै 40 मिनट तपाईँलाई म होइन। यसको राजनीतिक मकसद र राजनीतिक निकास र सन्देशको कुरा चाहिँ लुकेको, अब मै माग्ने ढुङ्ग्रो किन लुकाउने, यति धेरै हामीले संवाद नै गरिसक्यौँ। यदि नेतृत्व नफेर्ने पार्टीको हो भने देउबाजी चुनाव त लड्ने भइ नै सक्नुभयो डडेलधुराबाट, आउने संसदीय दलको नेता बन्ने, फेरि प्रधानमन्त्री चलाइदिने, त्यही पुस्ता त्यही अनुहार देखिरहने। तपाईँ आफै पनि राजपाटमा पुगेको व्यक्ति, त्यो मन्त्री परिषदमा ती अनुहारहरूमा चाहिँ तपाईँलाई अब तपाईँको अगाडि भन्दा पनि फरक परेन, एउटा सम्भावना देखेको र काम गरेको मन्त्रीको रूपमा व्याख्या गरिएको थियो 23 र 24को घटना हुनुभन्दा अगाडिसम्म। सम्भवतः डिस्टिङसन पाउने एउटा मन्त्री हुनुहुन्थ्यो तपाईँ पब्लिकका रूपमा चाहिँ, पब्लिकले देख्दा एउटा मन्त्री त त्यो भन्दाखेरि त्यति गर्न सक्दो रहेछ भनेपछि त प्रधानमन्त्री फेरि त्यही व्यक्ति, टेस्टेड व्यक्ति नै बनाउने बाटोलाई रोक्नका लागि पनि अब हामीले यो गर्नुपर्छ भनेर राजनीतिक रूपमा चाहिँ यो कदम चालिएको भनिन्छ। यसमा कति सत्यता छ, तपाईँ के भन्नुहुन्छ?
होइन, मतलब म व्यक्ति लक्षित गरेर के एकछिन व्यक्ति लक्षित गरेर कुरा केही गर्न चाहन्न, तर पनि हाम्रा यी आदरणीय नेताको विकल्प नेपाली राजनीतिले खोजेको छ, नेपाली जनताले खोजेको अवस्था हो।
व्यक्ति लक्षित कुरा नगरौँ, तर यो एउटा नीतिगत रूपमै पनि। हजुर।
यो सत्यता बुझिदिन म अनुरोध गर्न चाहन्छु, नम्बर एक कुरा। नम्बर दुई कुरा के छ भने अब यो खास गरी नेपाली कङ्ग्रेसमा दुईटा थट देखिन्छ, अब त्यसलाई दुईटा बुझाइ देखिन्छ। एउटा चाहिँ निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्ने, नेतृत्व फेर्ने, नीतिमा स्पष्टता हासिल गर्ने र चाहिँ हामी कुन विषय अबको बारेमा चाहिँ कस्तो सोच राख्छौँ, कुन समस्यालाई कसरी हल गर्छौँ भन्ने एउटा स्पष्ट दृष्टिकोणसहित चुनावमा जाउँ भन्ने म लगायतका साथीहरूको भनाइ हो।
हो, धेरै नयाँ पुस्ताको त्यो छ फेरि।
एक थरी नेताहरू के भन्नु होइन, एक थरी नेताहरू के भन्नुहुन्छ भने यदि अब 6 गते नोमिनेसन छ अथवा चाहिँ निर्वाचन आउन अब सम्म 2.5 महिना बाँकी छ, नेतृत्व फेर्ने, अधिवेशन गर्ने, अनि पार्टीमा के त्यो एकदम विभाजन बढाएर पार्टीमा द्वन्द्व सिर्जना गरेर कसरी चुनावमा जान सकिन्छ भन्ने एक थरी नेताहरूको भनाइ छ, होइन?
हजुर, हो।
अब चुनावमा जाँदा अधिवेशन गरेर जाने कुरा पार्टीमा कसलाई ठिक हुन्छ कसलाई बेठिक हुन्छ त्यो व्यक्तिका, पार्टीभित्रका व्यक्तिका कुरा हुन्। तर नागरिकले चाहेको कुरा के हो भने कांग्रेस अधिवेशन गरेर आइदियोस् भनेर चाहेको। हामी अधिवेशन गरेर जाने हो भने नेपाली कङ्ग्रेसको अधिवेशन नगरी जाँदा जति मत आउँछ त्यसको 10% बढी मत आउँछ, म ठोकुवाका साथ भन्न सक्छु।
त्यो चाहिँ दाबी हो।
होइन दाबी होइन, ल मेरो दाबी मान्नुहोस् ल एकछिनलाई, होइन ल। अनि बढी
सँगसँगै घट्ने पनि त हुन सक्ला अर्को दाबी, अर्को पक्षको नि त त्यो त दाबी नै हो।
होइन, अर्को पक्षको दाबी या मेरो दाबी आम नागरिकले
अर्को पक्षको दाबी चाहिँ यो मुखमा यति बेला हामीमा युनिटी भएन र हामी विभाजित भयौँ भने घात अन्तर्घात र विरोधीहरूलाई त यो खुचिङ भन्ने अवस्था पनि छ, काङ्ग्रेसभित्रको यो अवस्था भन्ने उहाँहरूको तर्क फेरि
होइन, मैले त्यो कुरा अघि नै मैले भनिसकेँ त, निर्वाचनभन्दा होइन तर्क छ, मैले त त्यो त आफैले इन्डोर्स गरिदिइसकेँ दुईवटा पक्ष छ भनेर।
त्यो त्यसमा पनि तर्क त छ। हो हो
हो, म चाहिँ निर्वाचनभन्दा अगाडि अधिवेशन गर्नुपर्छ र त्यसले मत बढाउँछ रणनीतिक हिसाबले,
भन्ने तपाईँको चाहिँ तपाईँ स्वयंको नि मत रह्यो।
हो रणनीतिक हिसाबले त्यो कुरा उपयोगी हो भन्ने मेरो धारणा हो।
हजुर
म जस्तै थुप्रै साथीहरूको पार्टीभित्र यो धारणा छ।
हजुर,
अब यसका बिचमा के भयो चाहिँ विशेष महाधिवेशनको प्रक्रियागत ढङ्गबाट कुरा आयो, होइन?
हो, टेक्निकल कुरा भनौँ त्यो।
अब प्रक्रियागत ढङ्गबाट कुरा आइसकेपछि त्यसले निर्वाचनमा लाभ गर्छ भन्ने विचारमा म सहमत हुँ, तर प्रक्रियागत ढङ्गबाट त्यो कुरा आइसकेपछि त्यो नेपाली कङ्ग्रेसको विधानले बाध्यकारी बनाएको विषय भएकोले त्यसलाई लागू गर्नुपर्छ भन्ने पनि म धारणा राख्छु, होइन?
ओके, भनेपछि राजनीतिक रूपमा जे मकसद र अथवा जे सन्देश दिन खोजिएको छ ती सन्देशका प्रति तपाईँ पनि एग्री नै हुनुहुन्छ त्यसो भए।
हो। अब यसैमा के छ, जस्तै कार्य सम्पादन समितिले असान्दर्भिक भन्यो, विशेष महाधिवेशन त अगाडि गर्नै हुन्न भन्ने अर्को पनि थट छ। हो, अब राजनीतिक रूपमा के छ भने हाम्रो पार्टीको नेतृत्व अथवा हामी जो जो जहाँ छौँ त्यसलाई चाहिँ आफ्ना लागि कसरी उपयोगी हुन्छ भन्ने ढङ्गबाट हेरेर त्यसअनुसार तर्क गरिरहेको जस्तो देखिन्छ।
हजुर, हो। त्यो चाहिँ छनक तपाईँहरूको यहाँ म ठ्याक्कै राजनीतिक कुरा आयो, अब त्यतातिर मोडिँदा राम्रो पनि हुन्छ।
हामीले
समानुपातिकको जो नामहरू देखियो नि, कसैको ससुरादेखि, मैले व्यक्तिगत कुरा गरिनँ, कसैको ससुरादेखि नामधारी दामधारीसम्म, हरुवादेखि चरुवासम्म, छोरादेखि छोरीसम्म, स्वस्थानीमा छ नि मित छोरा नभए के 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 भन्ने त्यो बाटोतर्फ त देखियो। फेरि हेर्नुहोस् यो कमजोरी कसरी भयो?
होइन, मतलब यस्तो हो, अब यो तपाईँले भनेको को कसको नाता पर्छ भन्ने पक्षभन्दा पनि को एकछिन एकछिन को सुन्नु होइन, जो को कसको योगदान छ, को उपयोगी छ, को आवश्यक छ, यसको सिद्धान्तमा एउटा मापदण्ड बनाएर यो निर्णय गर्नु पर्थ्यो।
सोलो डोलो त तिनै अनुहार देखियो नि जो तपाईँहरू चाहनुहुन्न थियो।
त्यो अनुसार निर्णय मापदण्ड बनाएर त्यो अनुसार, जस्तै खास गरी मेरो विचारमा के लाग्छ भने समानुपातिकमा कल्ला हाल्यो भने भोट बढी ल्याउन सकिन्छ, त्यो मापदण्ड पहिलो हुनुपर्थ्यो, होइन?
हो हो
कसलाई किन हाल्यो त्यो पुष्टि भएको अवस्थामा मात्रै नै भोट बढ्छ, होइन?
हो,
जसले नेपाली कङ्ग्रेसको
कांग्रेस चिन्हमा भोट त आउँछ, तर को पात्र उठाइयो भने त्यो चिन्हमा अझ बढी भोट आउँछ भन्ने मानसिकता होइन त।
हो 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 यति मात्रै ख्याल गरिनु पर्थ्यो। अब धेरै भोट आउँछ भनेर पार्टीमा योगदानै नभएको मान्छे ल्याउनु पर्थ्यो भन्ने पनि होइन, पार्टीमा योगदान भएको तर धेरै भोट आउने है ल्याउन सक्नु पर्थ्यो।
पात्र ल्याउन सकिन्थ्यो, त्यस्ता काफी थिए।
हो, यति बेला त्यो रणनीति अपनाउनु पर्थ्यो।
मेजर कुरा हो, मेजर कुरा।
यसमा त कमजोरी भइ नै सक्यो,
अब त्यो प्रक्रियामा म कहीँ इन्भल्भ नै छैन, मैले खालि यति मात्रै भन्न सक्छु।
तर एउटा चित्त बुझ्ने दुख्ने विषय त हो नि यो, होइन?
होइन चित्त बुझ्ने भनेर मैले अब आफ्ना
होइन, तपाईँका लागि होइन, आम रूपमा जो तपाईँहरू करेक्सन चाहनुहुन्थ्यो,
होइन हो, त्यस कारणले यी सबै कुराको सन्दर्भमा अधिवेशन खोजेको, नीति खोजेको होइन हो, यो सबै कुरा त्यससँग जोडिएको छ
ए टोटल रिसफल भयो भने खास राजनीतिक कुरा चाहिँ त्यो हो।
हो। त्यसकारण यो चाहिँ नीतिगत रूपमा प्रष्ट हुनका निम्ति नेतृत्वले चाहँदैमा चाहिँ पार्टीलाई लाभ नहुने काम गर्न नसक्ने स्थिति निर्माण गर्नका लागि, जस्तै हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनमा जाँदा जबरजस्ती मिलेर निर्वाचनमा एकता हुन्छ र?
हो,
पार्टीका फला अनुशासन समितिको संयोजकले के भन्नुहुन्छ डराएर त्यस्तो एकताको केही काम हुन्छ?
सम्भवै छैन।
विचारले एकता कायम गर्ने हो। वैधानिक हिसाबले पार्टी चलेको छ भने देख्यो भने मात्रै एकता कायम हुने हो, जबरजस्ती एकताको त केही अर्थ छैन। त्यसैले नेपाली कङ्ग्रेसमाथि उठेका सबै प्रश्नका उत्तरहरू हामीले सही ढङ्गले दिन सक्यौँ भने एकता पनि हुन्छ, निर्वाचनमा सफलता पनि हुन्छ, साथीहरूका बिचमा आत्मीय भावना विकास भएर पनि जान्छ। खोट नलाग्ने स्थिति भयो भने कसैले पद पाएको छैन, तर पार्टीको नेतृत्वले कहीँ कतै खोट दाग नलाग्ने गरी काम गरेको छ भने उसले पदै नपाए पनि एकदमै उत्साहका साथ काम गर्छ, गर्व गर्छ, आफ्नो नेतृत्वप्रति गर्व गर्छ, पार्टीप्रतिका गर्व गर्छ, अनि ऊ जनताका बिचमा गएर त्यो भन्छ। उसलाई चाहिएको पद होइन, उसलाई चाहिएको नेपाली कांग्रेस विधि विधान अनुसार चलोस्, पोजिटिभ म्यासेज दिने काम गरोस्, जनताको पक्षमा काम गरोस् र त्यो कुराको वकालत उसले गर्न पाओस्। अहिले यहाँ त्यसले मात्रै एकता सिर्जना गर्न सक्छ।
यति धेरै चर्चा, यति धेरै बहस सुरु भएको छ र पनि फेरि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले त गठबन्धन गर्ने निर्णय गर्यो होइन?
अब छक्क पर्ने विषय के छ भने अस्ति भर्खर महासमितिको बैठकले गठबन्धन नगर्ने भने होइन, अनि महासमितिको बैठकले गठबन्धन नगर्ने भन्यो होइन।
गरिसक्यो कार्य सम्पादनले के म
कार्य यो मतलब राष्ट्रिय सभाको सन्दर्भमा चाहिँ त्यहाँ भएका दलहरूसँगै मिल्ने हो होइन। त्यो कुरा चाहिँ अब त्यसलाई मैले प्रतिनिधि सभामा गर्ने गठबन्धन जस्तो
होइन, यो नजिर त मैले तपाईँलाई त्यहाँ मात्रै सोझ्याएको छैन नि, प्रतिनिधि सभातिर पनि सोझ्याउँदैछु कि यो नजिर।
हो, प्रतिनिधि सभाको सन्दर्भमा त्यस्तो निर्णय चाहिँ भएको छैन।
तर नजिर त स्थापित होला।
हो होइन मतलब यही राष्ट्रिय सभामा गरिएको गठबन्धनले नजिर स्थापित हुन्छ भन्ने पनि मलाई लाग्दैन। तर कुरा के छ भने आम
विधानमा भएको 17(2) को यति धेरै कचमच भइरहेछ हेर्नुहोस् होइन,
होइन, फेरि यसमा प्रश्न हुनुपर्छ, महासमितिको बैठकले आम निर्वाचनमा नेपाली कांग्रेस पार्टीले कसैसँग गठबन्धन गर्ने छैन भनेर निर्णय गरेको, यो आम निर्वाचन होइन। त्यस कारणले कुरा के छ भने प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनमा जानका निम्ति त कि त महाधिवेशनले गठबन्धन गर्ने भनेर फुकाउनु पर्यो, कि महासमितिले गठबन्धन गर्ने भनेर फुकाउनु पर्यो। केन्द्रीय समितिभन्दा धेरै माथिको महासमितिले निर्णय गरेको कुरालाई कार्य सम्पादनको समितिले निर्णय त गर्दैन होला।
मानौ गर्दैन,
होइन, मैले त अब विवेकले लागेको कुरा भन्ने हो,
यो टेक्निकल भयो। राजनीतिक कुरा चाहिँ
राजनीतिक कुरै त्यही हो भनेको यो म
भन्नुको अर्थ गठबन्धनमा आउने प्रतिसभा चुनावमा हुँदैन अथवा गर्नु हुँदैन भन्ने मान्यतामा तपाईँ अडिग हुनुहुन्छ।
होइन राजनीतिक, ए बाबा राजनीतिक कुरा संस्थागत निर्णयभन्दा माथि हुँदैन के? राजनीतिक निर्णय पनि संस्थागत निर्णयभित्रै गर्नुपर्छ। महासमितिको बैठकले गठबन्धन कि त महासमितिको बैठकले पास गरेको होइन भनेर मलाई भनिदिनु पर्यो, बुझाइदिनु पर्यो। महासमितिको बैठकले गठबन्धन नगर्ने भन्ने, कार्य सम्पादन समितिले गठबन्धन गर्ने भनेर निर्णय गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँ स्वयंलाई पनि जानकारी होला, मलाई प्राप्त सूचना गलत होइनन् र भविष्यमा हामीलाई गलत साबित गरिदिनु भयो भने त हामी तपाईँहरूप्रति आभारी नै हुन्छौँ। जितेका ठाउँ कायम राख्ने, बाँकी ठाउँ 50-50 गर्ने गरेको रमेश लेखक तपाईँको कार्यवाहक सभापति, उताबाट महासचिव शङ्कर पोखरेल र महेश बर्तौला सहभागी भएर एक खालको मिटिङ भएको छ र सभापति र केपी ओली तहमा पनि यो मिटिङ भइरहेको छ।
होइन, मलाई त्यसो अनि त्यो कुराको जानकारी मलाई छैन, मलाई जानकारी छैन।
गलत साबित गरिदिनु भएर हाम्रो
र खास गरी पहिला त कांग्रेस पार्टीले त्यसरी एलायन्स गर्नु पूर्व नीतिगत निर्णय गर्नु पर्यो के, नीतिगत निर्णय गर्नु पर्यो। जस्तै एउटा म के मान्छु भने केपी ओलीज्यूले अधिवेशन गरेर उहाँ निर्वाचित भएर आउनुभयो, अनेकौँ टीका टिप्पणीका बावजुद पनि आउनुभयो।
हो, मैदानमै आउनुभयो।
त्यो कुराले त्यो पार्टीलाई कति लाभ हुन्छ हानि हुन्छ त्यो उहाँहरूले नै जान्ने कुरा हो, तर प्रक्रिया पुरा गरेर आउनुभयो। हामीले पनि प्रक्रिया जे गर्ने हो प्रक्रिया पुरा गरेर गरौँ। यो त कस्तो नि कसैलाई निषेध त गरे हुन्न नि त, होइन? हाम्रो सभापतिज्यूलाई फेरि सभापति हुने इच्छा छ, प्रधानमन्त्री हुने इच्छा छ, प्रक्रिया पुरा गरेर सभापतिज्यूले गर्न सक्नुहुन्छ, होइन? त्यसैले यो अब गठबन्धन गरेर जाने हो भने पनि प्रक्रिया पुरा गरेर चाहिँ अगाडि बढौँ, म त्यसमा सहमत नहुन सक्छु, तर प्रक्रिया त पुरा गर्नु पर्यो नि।
तर तपाईँहरूको चिन्ता आज फाइदा होला भोलि घाटा हुन्छ, त्यसकारण नगरौँ भन्ने नि छ विगतदेखि, होइन?
होइन, यसको एउटा पक्ष त कस्तो हो भने सधैँ निर्वाचनहरूमा गठबन्धन गरेर लड्ने, अहिले त काङ्ग्रेसले अब सूर्यलाई भोट हाल भन्न बाँकी थियो, अब गठबन्धन हुँदा त सूर्यलाई पनि भोट हाल भन्नुपर्ने हुन्छ। त्यसैले भविष्य सोचौँ, यो कसैप्रति लक्षित कुरा होइन, भविष्य सोचौँ।
अब अन्त्यमा चाहिँ मैले अघि प्रसङ्ग उक्काउँदै थिएँ, त्यतातिर हामी गएनौँ। राजपाटको पनि तपाईँले छोटो समयको अनुभव हासिल गर्नुभयो, त्यस बेलाको एउटा मार्केबल मन्त्रीका रूपमा तपाईँलाई मानिसहरूले सम्झिन्छन्। बिमा लगायतका धेरै कामहरू तपाईँले त्यो बेला गर्नुभएको छ। खास गरी सरकारकै नेतृत्व चाहिँ फरक पुस्ताको र गरौँ गरौँ भन्ने हुटुटी भएको मान्छे रहेछ भने कति गर्न सकिन्छ जस्तो लाग्यो? तपाईँले त्यो पोखरीको अनुभव गरेर आउनुभयो नि, यो अलिकति बाँडौँ न अनुभव, यो एकदम फाइदाजनक होला लाग्दा।
होइन, मतलब होइन, अब कुन सन्दर्भमा के कुरा लाग्यो त्यो सबै कुरा भन्ने कुरा मर्यादा भित्र नपर्न सक्छ। तर मलाई के लाग्छ भने गर्ने कामहरू थुप्रै छ, होइन?
हजुर
हामीहरू कामतिर भन्दा अलि अरूतिर चाहिँ बढी लागेको जस्तो पनि मैले देखेँ। त्यसैले गर्ने कामहरू प्रशस्त छ। तर अब कस्तो हुन्छ भने एउटा पक्ष सरकार अन्तर्गतको एउटा इकाइले, एउटा विभागले, एउटा मन्त्रालयले मात्रै गर्न सक्दैन, सम्पूर्ण रूपमा सरकारले गर्नुपर्छ, होइन?
हजुर
मुख्य कुरा रिसोर्स को ठुलो अभाव छ।
हजुर
रिसोर्सको सीमितताका बावजुद पनि हामीले धेरै कामहरू गर्न सक्ने रहेछौँ। जस्तै मलाई पनि के लाग्छ भने जति पछि बुझियो त्यो पहिले बुझिएको भए धेरै गर्न सकिन्थ्यो, होइन?
हजुर ए हजुर
पछि बुझिएर कस्तो हुन्छ भने ठ्याक्कै अब टेक्निकल पार्टको आइडिया पनि थिएन, विषयवस्तु, सन्दर्भ, वातावरण, मेकानिजम बुझिसकेको अवस्था पनि थिएन।
हजुर
त्यहाँ बस्दै गएपछि बुझियो, बुझिएर अनि अब त सुरुमा चाहिँ एउटा काम यो ठिक हो भन्ने मेरो विवेकले लाग्यो, तर त्यहाँ मेकानिजमसँग सोद्धा चाहिँ, संयन्त्रसँग सोद्धा यो कानुनले दिँदैन, यो पुरानो नजिरले दिँदैन, यो कुन्नी केले दिँदैन, यस्तो यस्तै मात्रै हुने गर्थ्यो। त्यसैले कतिपय कानुन बाधक छन्, कतिपय रिसोर्सको अभाव भएको स्थिति छ, कतिपय पहिल्यैदेखि भएको तर सुरुदेखि नै सुधार्नुपर्ने स्थिति छ, कतिपय अभ्यासमा चाहिँ एकदमै भनौँ न गलत ढङ्गबाट अगाडि बढिरहेको स्थिति छ। त्यसैले यो सबै कुरालाई सुधार्न समय लाग्छ।
हजुर
रिसोर्सलाई यथोचित ढङ्गबाट चाहिँ परिणाममुखी हुने गरी प्रयोग गर्न जरुरी छ र सम्पूर्ण रूपमा सरकारले स्वास्थ्यको कार्यक्रम के हो, शिक्षाको कार्यक्रम के हो, सरकारले नै त्यो चाहिँ योजना बनाएर अगाडि जान जरुरी छ। नेतृत्व इच्छा शक्ति भएको, काम गरेर देखाउँछु भन्ने आँट अठोट भएको त हुनैपर्छ।
सामान्य एउटा सानो निर्णय गर्नुभएको थियो त्यो रिफरकै विषयमा बिमाको, त्यसले पनि मान्छेमा कति धेरै खुसी र झन्झट रहित बनाएको थियो नि, होइन?
एकदम मतलब हामीले बिमामा त प्रशस्त कामहरू गरेका थियौँ र चाहिँ त्यो काम टुङ्गिएको भए चाहिँ बिमा एकदमै धेरै व्यवस्थित हुन्थ्यो।
हो,
बिमाको सबभन्दा ठुलो समस्या रिसोर्स आवश्यकता अनुसार नभएको स्थिति हो। सरकार पनि दिँदैन, उसको खर्च सरकारले दिनुभन्दा 3 गुणा बढी छ। कि त सरकार आफैले 3 गुणा बढी दिनु पर्यो, प्रिमियम पुर्याएर हुन्छ कि सरकारले बजेट दिएर हुन्छ।
प्रिमियम त्यति पुर्यायो, अरू रिसोर्स भएर।
यदि सरकारले बजेट दिएर चाहिँ गर्न नसक्ने हो भने बिमालाई रिसोर्स जेनेरेट गर्ने गरी कानुनी प्रबन्ध गरिदिनु पर्यो। मान्छे के अरे उपभोक्ताहरू अथवा बिमाकर्ताहरू जोड दिने स्थिति बनाउनु पर्यो। बिमालाई आम्दानी गर्न पनि नदिने, सरकारले चाहिने रकम पनि नदिने, उपचार गर मात्रै भन्ने, त्यो चाहिँ व्यवहारिक भएन।
तर जे होस् इच्छा शक्ति भएको र अलिकति फरक सोच्ने नेतृत्व हुने भने त काम त अथवा धेरै नै गर्न सकिन्छ भन्ने।
मतलब हामी कहाँ एकदमै धेरै काम छ, होइन? त्यसमा सबैमा सुशासन जरुरी छ, होइन? जेनजीले उठाएको विषय एकदमै जायज छ। भ्रष्टाचार मुक्त सुशासन सहितको राज्य प्रणाली जरुरी छ। त्यो सुशासन हुँदा चाहिँ आम नागरिकलाई सेवा प्रवाह गर्ने सन्दर्भमा वात्तै अनुभूति हुन सक्छ, एकैचोटि अनुभूति हुने स्थिति निर्माण गर्न सकिन्छ। अनि मौजात सेवा प्रवाह गर्ने संरचनाभित्र चाहिँ जनशक्तिको अभाव छ, स्वास्थ्यमा हेर्दा उपकरणको अभाव छ, होइन, पूर्वाधारको अभाव छ। यो सबै पक्षलाई चाहिँ हेरेर अब जस्तै स्वास्थ्य सेवा उपलब्ध गराउने दायित्व सरकारको हो कि होइन, पहिला त यहीँनिर नीतिगत रूपमा प्रश्न हुन जरुरी छ।
हो।
शिक्षा सेवा उपलब्ध गराउने सरकारको राज्यको हो कि होइन?
मौलिक हककै विषय छ नि त्यो त। हजुर,
हो भनेर संवैधानिक व्यवस्था बमोजिम मान्ने हो भने सरकारको लगानी पुगेको छैन। सरकारको प्राथमिकता अहिलेको जस्तो प्राथमिकताले पुग्दैन, सरकारको रणनीति पटक्कै छैन। त्यसैले पहिलो कुरा चाहिँ शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, शान्ति सुरक्षा सरकारको दायित्व हो भने चाहिँ सरकारले यसमा लगानी गर्नु पर्यो।
गर्ने ठाउँ धेरै छन्। अन्तिम काङ्ग्रेसमै आएर म कार्यक्रम टुङ्ग्याउँछु पनि, यो एउटा निर्णायक प्रश्न पनि छ। जो कानुनी बाध्यकारी व्यवस्थामा तपाईँहरू फस्नु भएको छ काङ्ग्रेस अहिले देखिँदा, यसको बिचको समाधानको पाटो पनि तपाईँले अघि अलिकति बताउँदै हुनुहुन्थ्यो। यदि विशेष महाधिवेशन भएमा चाहिँ काङ्ग्रेस फुट्दैन भन्ने कुनै ग्यारेन्टी वा आधार छ?
यो एउटा दुई यस्तो छ, यो 59 सालमा सुन्नुहोस्, 59 सालको अभ्यासलाई आधार बनाएर न्यारेटिभ बनाइएको छ एउटा कुरा।
हुन दिने र नदिने एउटा कुरा भयो, भयो नै भने पनि। हजुर,
एउटा कुरा विशेष महाधिवेशन माग गर्नेहरूलाई खस्काउन पनि यो कुरा भनिएको छ, होइन?
ए
तिमीहरूले फुटाउन गरेका हो भनेर तल पार्न पनि यो भनिएको छ। वास्तवमा न विशेष महाधिवेशन माग गर्नेले फुटाउन गर्नुभएको हो, होइन? चाहिँ उहाँहरूले त जोड्न गर्नुभएको, उहाँहरूले त स्पष्ट गर्न गर्नुभएको होइन।
हजुर,
2488 जनाले सिग्नेचर गर्नुभएको छ। सबै सभापति हुनुहुन्छ, सबै महामन्त्री हुनुहुन्छ, सबै केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसैले त्यहाँ के मान्नु पर्यो भने जेन्युन मत छ, त्यो 50% भन्दा माथिको हो। त्यहाँ विवेकी मान्छेहरू छन्, वर्षौँसम्म समाजलाई परिवर्तन गर्छु भनेर काङ्ग्रेस भएर काङ्ग्रेसमा जीवन गुजारेका मान्छेहरू छन्। त्यसैले ती मान्छेहरूलाई त्यसरी आरोप लगाउन मिल्दैन।
उहाँहरूको आशंका त के रहेछ भन्दा विशेष महाधिवेशन भए पछाडि नयाँ काङ्ग्रेस जन्मिन्छ र त्यो नयाँ काङ्ग्रेसको सभापति नामै किट्नु भएको छ गगन थापा भन्ने हुन्छ।
न चाहिँ के अरे पार्टी फुट्छ, होइन, न चाहिँ दुईटा सभापति हुन्छ। यो सबै बेकार कुरा हो। कुरा के हो भने सकारात्मक सोचका साथ, पार्टी सुधार्ने उद्देश्यका साथ उहाँहरूले विशेष महाधिवेशनको माग गर्नुभयो। केन्द्रीय समितिले त्यसलाई निष्क्रिय बनाउन सक्थ्यो नियमित महाधिवेशन गरेर, त्यो मौका केन्द्रीय समितिले गुमायो। हामीले 1.5 महिना मिटिङ गऱ्यौँ, एक हप्ता गरेको भए के हुन्थ्यो? त्यसपछि कार्यतालिका प्रकाशित गऱ्यौँ, त्यो कार्यतालिका कार्यान्वयन गर्न रात दिन नभनिकन लागेको भए हामीले महाधिवेशन गर्न सक्थेनौँ, विशेष महाधिवेशन माग गर्नेहरूलाई देखाइदिन सक्थेनौँ। तिमीहरूले माग गर्यौ, तिमीहरूले भनेको भन्दा पहिला अधिवेशन गरेर देखाइदियौँ भन्न सक्थेनौँ। त्यसकारण यो पर्सनल इन्ट्रेस्टले चाहिँ पार्टीलाई यहाँ पुर्यायो। त्यसैले जिम्मेवारीमा भएका चाहिँ नेतृत्वले समन्वय गर्ने हो। पर्सनल इन्ट्रेस्ट प्रिभेल गर्न पनि वातावरण बनाउनुपर्छ के, जबरजस्ती हुन सक्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यो अवसरका लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री नेपाली कङ्ग्रेसका एकजना युवा नेता प्रदीप पौडेल। उहाँसँग हामीले काङ्ग्रेसभित्रको जो एउटा बाध्यकारी अवस्थामा काङ्ग्रेस फसेको जस्तो देखिन्छ बाहिरबाट, विशेष महाधिवेशन गर्नै पर्ने अवस्थाबाट जसलाई केन्द्रीय समितिले निष्क्रिय पार्न खोजेको देखिन्छ विधान विपरीत, यसको अबको समाधान र निकासको पाटो के होला, यसमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।